पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 33 छ, जसमध्ये सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बैतडी शिवनाथ गाउँपालिका जो सेती अस्पतालमै रहनुभएको र उहाँहरू 4 जना हुनुहुन्छ, उहाँहरू सबै आरडीटी पोजिटिभ हुनुहुन्थ्यो र उहाँहरूलाई आइसोलेसनमा राखिएको अवस्थामा पीसीआर विधिबाट परीक्षण गर्दा पुनः पोजिटिभ देखिएको हो। उहाँहरू 4 जना, 20 वर्षका 2 जना, 22 वर्षका 1 जना र 27 वर्षका 1 जना पुरुष हुनुहुन्छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा झापा गाउँपालिका झापाका दिल्लीराज मावि क्वारेन्टाइनमा रहने एकजना 33 वर्षीय पुरुषलाई पनि पोजिटिभ देखिएको छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नमुना परीक्षणमा पोजिटिभ आउनुभएकाहरू नरैनापुर मद्रसाका बाँकेका 6 जना जो 17 देखि 32 वर्षसम्मका पुरुष हुनुहुन्छ। त्यसैगरी नरैनापुर 3 बाँकेका राष्ट्रिय मावि प्रावि गेगलीमा गरिएको नमुना सङ्कलनमा 15 जना पोजिटिभ आउनुभएको छ। उहाँहरू 16 देखि 32 वर्षका पुरुष हुनुहुन्छ। त्यसैगरी रनैनापुर 1 बाँकेकै राष्ट्रिय प्रावि स्कुल महातनियामा गरिएको नमुना सङ्कलनमा पोजिटिभ देखिनुभएका 6 जना हुनुहुन्छ जो 22 वर्षदेखि 50 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरू सबै पुरुष हुनुहुन्छ। त्यसैगरी बर्दियाका बढैया ताल 7 का एकजना 19 वर्षीय पुरुष पनि पोजिटिभ हुनुभएको छ। यसरी कुल पछिल्लो विवरण अनुसार 33 जना थप संक्रमितको पहिचान भएको छ। यसरी कुल संक्रमित हुनेको संख्या 581 पुगेको छ, जसमध्ये पुरुषहरू 503 जना र महिलाहरू 78 जना रहनुभएको छ। त्यसैगरी हामीलाई भर्खरै प्राप्त सूचना अनुसार सुर्खेतमा पनि त्यहाँको प्रयोगशालामा परीक्षण गर्दा 2 जना पुरुष र 1 जना महिला गरी 3 जना थप संक्रमितको पहिचान भएको छ। यो सँगै 584 जना कुल संक्रमितको संख्या पुगेको छ। उहाँहरूको बारेमा डिटेल हामीले पछि प्रस्तुत गर्नेछौँ। संक्रमित सबैको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य सुरु भएको छ। हालसम्म संक्रमित जिल्ला 40, जसमध्ये प्रदेश नम्बर 1 मा 86, प्रदेश नम्बर 2 मा 172, बागमती प्रदेशमा 32, गण्डकी प्रदेशमा 5, प्रदेश नम्बर 5 मा 271, कर्णाली प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 581। अहिले थप सुर्खेतमा देखिएको उहाँहरूको ठेगानासहितको विवरण आएपछि यसमा थप हुनेछ र कुल संख्या 584 पुगेको छ। आजसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 45,957 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 86,235 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआरबाट गरिएका परीक्षणहरूको संख्या 3,494 र आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 4,119 रहेको छ। प्रादेशिक विवरण दिन चाहन्छु। आरडीटी विधिबाट गरिएका परीक्षणहरूमध्ये हालसम्म प्रदेश नम्बर 1 मा 10,169, प्रदेश नम्बर 2 मा 6,308, बागमती प्रदेशमा 21,712, त्यसैगरी प्रदेश नम्बर गण्डकी प्रदेशमा 7,701, प्रदेश नम्बर 5 मा 11,489, कर्णाली प्रदेशमा 9,039 र सुदूरपश्चिम प्रदेशमा आजसम्म 19,817वटा आरडीटी परीक्षणहरू भएका छन्। यसरी कुल 86,235वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 1461 जना, प्रदेश नम्बर 2 मा 6910 जना, बागमती प्रदेशमा 535 जना, गण्डकी प्रदेशमा 779 जना, त्यसैगरी प्रदेश नम्बर 5 मा 17,130 जना, कर्णाली प्रदेशमा 1670 जना र सुदूरपश्चिम प्रदेशमा 4102 जना गरी आज कुल 32,587 जना क्वारेन्टाइनमा रहनुभएको छ।